Hello everyone, welcome back my YouTube channel. आज चाहिँ मेरो नयाँ भ्लग आइसकेको छ। हामी चाहिँ यहाँ बनेपादेखि नयाँ टिमीसम्मको यात्राको क्रममा छौँ, बसमा छौँ, साथमा छोराछोरी।
हेलो,
हामी चाहिँ नयाँ टिमीमा बसबाट उत्रिसकेको अवस्थामा छौँ र यहाँको हालको स्थिति देखाइरहेका छौँ।
कहाँ गएर हामी चाहिँ बनेपाबाट घर आउनु पुग्यौँ। यहाँ काले काली
साथमा छोराछोरी र छोराछोरीलाई चाहिँ म काले र काली भनेर बोलाउँछु मायाले।
अनि यहाँ अगाडि के छ, माइक्रो बस पार्क थिमी।
यता टिमीको अवस्था हेर्न सक्नुहुन्छ, पानी परेको छैन, घाम लागेको अवस्था छ। दुई दिन पानी पऱ्यो, त्यसपछि घाम लागेर एकदम घमाइलो भएको छ है।
आज चाहिँ घाम लागिन्छ, झलमल्ल पानी परेको छैन भक्तपुरमा नयाँ ठिमीमा।
अनि त्यसपछि म छोराछोरीलाई कहाँ जाने भनेर सोधेँ।
शीतल घाम, शीतल घाम छ।
छोराछोरीले चाहिँ अङ्कलको पसल छ, अङ्कलको पसलमा जाने भन्ने कुरा भयो है।
छौँ।
अनि अङ्कलको पसलमा जानका लागि हामी तयार भयौँ।
कहाँ जानु लाग्यो होला मन्दिर?
अनि छोराछोरीले यसो भिडियो गर्दै छोराछोरीसँग सोध्दै कुराकानी गर्दै मेरो भाइको पसल नयाँ टिमी कस्मेटिक पसल छ, हामी कस्मेटिक पसलतिर लाग्यौँ।
अहिले कहाँ आइपुग्यो त नि? पसल नजिक नजिक आइपुगेको छैन? कुन लाग्यो झन्डा खोइ? ए नेपाल।
पसलमा जाने बित्तिकै सानो मेरो भतिजले मलाई ठुल्बा भन्छ, अनि भतिजसँग चाहिँ भेटघाट भयो।
ल यता कहाँ आइपुग्यो अहिले? होला
अनि भतिजसँग भेटघाट भएपछि भतिज र म चाहिँ यसो हल्का फोटोसोटो खिचेर भतिजलाई, मेरो भित्रमा भतिज आइरहेको छ, सानो माइलाको छोरो, जेठो छोरो अनि मेरो छोरी छोरा।
ल
अनि यता हामी छोरालाई यसो फोटो खिच्न भन, अलिकति भिडियो गरेर यसो गरेको।
ल
अनि मेरो सानो भतिजले जे जे भने नि जे जे भन्छ। अनि त्यसपछि रमाइलो कुराकानी गर्दै हामी फर्क्यौँ। एकछिन मात्र बस्यौँ भाइको पसलमा, धेरै बेर बसेनौँ, त्यसपछि फर्क्यौँ।
ल अरू
अनि मेरो छोरीले अलि नाटक बेसी गर्छ अनि फर्किने क्रममा अनि राधाकृष्णको मन्दिर पनि रहेछ त्यहाँ, यहाँ पनि जाने र त्यहाँ गएर फोटो खिच्ने भन्ने कुरा भयो।
राधा कृष्ण मन्दिर पिपलको रुखलाई यस्तो गरेर बनाइएको छ। ल फोटो खिच्ने कि भिडियो बनाउने?
तर मैले भिडियो गरिरहेको थिएँ, भिडियो गर्ने अनि त्यसपछि फोटो पनि खिचेँ।
सबैलाई भिडियो बनाउनु बोलाउन कि?
अनि रमाइलो हुँदै कुराकानी गर्दै गर्दै हामी हाम्रो घरतिर आयौँ। हाम्रो घर चाहिँ नयाँ टिमीबाट 3 किलोमिटरभित्र छ।
ल यता हेर त नानी बाबु,
अनि त्यसपछि कुराकानी गर्दै गर्दै आयौँ। अनि आइसकेपछि हामी एकछिन विश्राम गर्न भनेर चौतारामा बस्यौँ।
नमस्ते भन्नु,
अनि भतिजसँग कुराकानी गरेँ मैले, कुराकानी गरेँ।
सब्सक्राइब गर्नु होला। यस्तो गर्ने।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि भन्यो है छोराले।
यो चाहिँ अहिले चाहिँ बरफ खाँदैछौँ गर्मी भएर यहाँ।
अनि त्यसपछि बरफ किन गर्मी भएर बरफ खायौँ।
अनि किन झारेको फेरि?
अनि मेरो छोराछोरीले खाइसकेपछि सानो भतिजले खाँदै थियो, कस्तो छ भन्दा मिठो छ भन है मेरो भतिज।
हेलो गाइस, हामी घरदेखि निस्कन लागिसक्यौँ। अर्को जानु बाँकी छ।
यता हेर्दै छोरी,
सो एकदम रमाइलो कुराकानी गर्दा गर्दै हामी घर नजिक नजिक आइपुग्यौँ।
भिडियोलाई लाइक, सेयर, सब्सक्राइब।
अनि त्यसपछि
बरफ मिठो छ छोरा, मिठो छ है।
मिठो छ बरफ।
कुराकानी गर्दै गर्दै आइपुग्यौँ। कस्तो छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भनेर पनि छोराछोरीको अनुरोध छ है गाइसको।
खाइसक्यो तिमीहरूले? ल खाइसक्यो।
लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि छोराछोरीको क्याटवाक पनि हेर्नुहोस्, हिँड्नै आउँदैन, के गर्नु छोराछोरीले के गरी हिँड्छन्, हिँड्न भन्दा पनि हिँड्नै नजाने रहेछन्। ठिकै छ, सो त्यही पनि भिडियो गर्दै यसो हल्का देखाएँ। घर नजिक नजिक आइसकेको अवस्थामा छौँ। अनि त्यसपछि घरमा आइसकेपछि अब अहिले त बाटोमै छौँ ल, घरमा पनि आइपुग्यौँ। र घरमा आएपछि मैले हल्का दारी सारी काटेँ होइन, छोराछोरीको म दारी सारी काटेँ, तिहार घिनाएर बस्छु गालामा मेरो चाहिँ है। अनि त्यसपछि कुखुरा छ घरमा, अनि कुखुरा पाल्नका लागि भनेर यसो हल्का देखाइदिएँ। कुखुरा पनि, कुखुराको दुईवटा पोथी छ है, दुईवटा पोथी अब देखिन्छ, दुईवटा पोथी पार्कर पार्कर गर्दा म दुई।